मनमा अर्कै कुरो, जी टि एको चौकी, मुखमा चाहिँ गोर्खाल्यान्ड भन्नु हुँदैन। मनमा पनि गोर्खाल्यान्ड, मुखमा पनि गोर्खाल्यान्ड हुनु पर्यो, नीतिमा पनि गोर्खाल्यान्ड हुनु पर्यो। भाजपा यसपालि सरकार आएर पो सबैले आँट पायो, सबै बाघ भयो, बिरालोहरू बाघ भयो, रातारात बिरालोहरू बाघ भएको छ पहाडमा। फेरि भाजपा आएर हो, फेरि भाजपा नआएको भए चाहिँ फेरि बिरालो घटेर मुसा हुन्थ्यो। फेरि यहाँ म मात्रै, मैले मात्रै, घरि फुक्नु भन्छ, घरि के भन्छ, के भनेको जता पाए त्यता जे पाए त्यो बोलेको छ, लथालिङ्गै बोलेको छ, अन्त हल्ला गर्दैछ अरे भाजपाको नेताहरूले कमिसन उठायो भनेर हल्ला गर्दैछ अरे। अरे साथीभाइ, हे दाजु, हे बुबु, ख्याल गर्नु है, ख्याल गर्नु। भाजपाबाट चुडेको दिन फेरि भाजपाले माया गर्नु छोडेको दिन चाहिँ फेरि बुबु लथालिङ्गै होला। मैले मात्रै गरेँ, मैले फल्नालाई बनाएँ, कसैले कसैलाई बनाएको होइन, जनताले बनाएको। भन्दै गर्ने मान्छेलाई पनि जनताले बनाएको। लो हो कि होइन? जनताले नपुऱ्याएको म एक्लै त्यहाँ पुग्थ्यो। फेरि क्षेत्रीयवादको कुरा गर्छ साथीहरू। फेरि के हो क्षेत्रीयवाद भनेको? हाम्रो अनुहार होइन, म बोल्दै गरेको भाषा क्षेत्रीयवाद होइन, मैले बुझ्ने मेरो कुल, मेरो आँखे क्षेत्रीयवाद होइन, हामीले मान्ने चुला ढुङ्गा त्यो क्षेत्रीयवाद होइन। जनताले त हावा मात्रै छेकिरह्यो, भोक हडताल बस भन्यो, किडनी बिगार्यो हाम्रो युवाहरूले। यहाँ म मात्रै, मैले मात्रै, घरि फुक्नु भन्छ, घरि के भन्छ, के भनेको जता पाए त्यता जे पाए त्यो बोलेको छ, लथालिङ्गै बोलेको छ, अन्त हल्ला गर्दैछ अरे। मनमा अर्कै कुरो, जी टि एको चौकी, मुखमा चाहिँ गोर्खाल्यान्ड भन्नु हुँदैन। मनमा पनि गोर्खाल्यान्ड, मुखमा पनि गोर्खाल्यान्ड हुनु पर्यो, नीतिमा पनि गोर्खाल्यान्ड हुनु पर्यो। मनमा चाहिँ लालबोटी ताकिरहेको, मुखले चाहिँ गोर्खाल्यान्ड भनेर हुन्छ? कस्तो खालको नीति हाम्रो नेताहरूको? मैले मात्रै गरेँ, मैले फल्नालाई बनाएँ, कसैले कसैलाई बनाएको होइन, जनताले बनाएको। भन्दै गर्ने मान्छेलाई पनि जनताले बनाएको। लो हो कि होइन? जनताले नपुऱ्याएको म एक्लै त्यहाँ पुग्थ्यो। यो कस्तो खालको आडम्बर, यो कस्तो अहङ्कार, आम्मामामामा, मैले बनाएको, मैले गरेको। गोरा मोमोबाट टुक्रेर गोजा मोमो बन्यो, पछि गोजा मोमो टुक्रेर गोजा मोमो 2 बन्यो, गोजा मोमो 2 प्रजातान्त्रिक बन्यो, गोरा मोमोबाटै टुक्रेर एउटा सेक्सन हाम्रो पार्टी बन्यो, अहिले आइजिएफ बन्यो। त भाजपाले चाहिँ कहाँ टुक्रायो त्यहाँ हेर्नु त लु, कति बेला टुक्रायो भाजपाले, कसलाई टुक्रायो? हामी त जोडौँ भन्दैछौँ, तपाईँहरू पनि बढ्नु, हामी पनि बढ्छौँ, तपाईँहरू पनि बढ्नु भन्दैछौँ त हामी त। हामीले त कसैलाई दखल गरेर कसैको सङ्गठनलाई, कसैको पार्टीलाई लथालिँगै पर्ने खालको नीति त गरेको छैनौँ। फेरि क्षेत्रीयवादको कुरा गर्छ साथीहरू। फेरि के हो क्षेत्रीयवाद भनेको? हाम्रो अनुहार होइन, म बोल्दै गरेको भाषा क्षेत्रीयवाद होइन, मैले बुझ्ने मेरो कुल, मेरो आँखे क्षेत्रीयवाद होइन, हामीले मान्ने चुला ढुङ्गा त्यो क्षेत्रीयवाद होइन, हामीले लाउने शिरको ढाका टोपी त्यो क्षेत्रीयवाद होइन। वास्तवमा हाम्रो यहाँको लोकल नेताहरूले चाहिँ क्षेत्रीयवाद के भन्न खोजेको होला, उहाँको परिभाषा के होला, म त अचम्म लाग्छ। त्यो एउटै होला क्षेत्रीयवाद भनेको चाहिँ हो कोब्रा। हाम्रो यहाँको लोकल नेताहरूले चाहिँ क्षेत्रीयवाद भनेको चाहिँ यही होला। अब त्योभन्दा ठुलो त हामीले उन्नति देखेनौँ, किनभने 86देखिको लिएर 2017 सालसम्म जुन जनआन्दोलन भयो त्यसमा सबैजनाको सहभागिता थियो है। म फल्नाले मात्रै गरेको हुन्छ नि, यहाँ घोषणा गर्छ मैले यो गरेँ, मैले फल्नालाई बनाएँ, मैले ढिम्कालाई बनायो। जनता चाहिँ के हावा छेक्नु मात्रै थियो? जनताले त हावा मात्रै छेकिरह्यो, भोक हडताल बस भन्यो, किडनी बिगार्यो हाम्रो युवाहरूले, गोली थाप्यो हाम्रो युवाहरूले। मैले त्यो शहीद पनि उनीहरूले बनाएको नि, त्यसो भए मैले मात्रै गर्ने भन्नेले त्यो शहीद पनि फर्काउनु पर्यो होइन र? के जनताको सहभागिता थिएन यत्रो ठुलो आन्दोलनमा? 105 दिनमा जनताले के पनि गरेन? हामी त छक्कै पर्छौँ, यो कस्तो खालको नीति हाम्रो नेताहरूको? मैले मात्रै गरेँ, मैले फल्नालाई बनाएँ, कसैले कसैलाई बनाएको होइन, जनताले बनाएको। भन्दै गर्ने मान्छेलाई पनि जनताले बनाएको। लो हो कि होइन? जनताले नपुऱ्याएको म एक्लै त्यहाँ पुग्थ्यो। यो कस्तो खालको आडम्बर, यो कस्तो अहङ्कार, आम्मामामामा, मैले बनाएको, मैले गरेको। तर मान्छे सक्छ, अहङ्कारले सक्छ हौ मान्छे। यति साह्रो अहङ्कारी नबन्नु। हामी त नि म भएर होइन, हामी भएर काम गरौँ भन्दैछु। सबैलाई समान रूपले इज्जत दिउँ, माने मान्छेलाई मान्छे जस्तै व्यवहार गरौँ भन्छौँ नि हामी त। मान्छे धनले व्यवसायले ठुलो सानो होला नि, धन सम्पत्ति कम्ती कम्ती बेसी होला धन सम्पत्ति, तर मान्छेको नि गरिबको पनि आत्मसम्मान त्यति नै हुन्छ है जति एउटा ठुलो व्यक्ति धनाढ्यको हुन्छ। तर उसलाई अपमान गर्नु हुँदैन नि। मानवतालाई खिल्ली उडाएको हो नि त्यो त, मानववादको खिल्ली उडाएको गर्नु हुँदैन हामीले। सानो ठुलो जात पात त्यो धर्म हेर्नु हुँदैन। मान्छेलाई मान्छेले मान्छे जस्तै व्यवहार गर्नु नै मानवता हो, त्यति मात्र हो, अरू केही पनि छैन ठुलो कुरा। यहाँ म मात्रै मैले मात्रै घरि फुक्नु भन्छ, घरि के भन्छ, के भनेको जता पाए त्यता जे पाए त्यो बोलेको छ, लथालिङ्गै बोलेको छ। अन्त हल्ला गर्दैछ अरे भाजपाको नेताहरूले कमिसन उठायो भनेर हल्ला गर्दैछ अरे। अरे साथीभाइ, हे दाजु, हे बुबु, ख्याल गर्नु है, ख्याल गर्नु। भाजपाबाट चुडेको दिन फेरि भाजपाले माया गर्नु छोडेको दिन चाहिँ फेरि बुबु लथालिङ्गै होला। भाजपाकै कारण, भारतीय जनता पार्टीकै कारण अहिले झन्डा बाटो बाटो हलिँदैछ, थाहा होला होइन त? होइन, सत्य कुरा हो होइन र? भाजपा यसपालि सरकार आएर पो सबैले आँट पायो, सबै बाघ भयो, बिरालोहरू बाघ भयो, रातारात बिरालोहरू बाघ भएको छ पहाडमा। फेरि भाजपा आएर हो, फेरि भाजपा नआएको भए चाहिँ फेरि बिरालो घटेर मुसा हुन्थ्यो, फेरि मुसा हुन्थ्यो। होइन, म त नभनौँ भन्छु कि यो अचाहिँदो कामहरू गरेर हुँदैन। मनमा कालो पारेर नि मुखमा मिठो बोलेर हुँदैन। मनमा अर्कै कुरो जी टि एको चौकी, मुखमा चाहिँ गोर्खाल्यान्ड भन्नु हुँदैन। मनमा पनि गोर्खाल्यान्ड, मुखमा पनि गोर्खाल्यान्ड हुनु पर्यो, नीतिमा पनि गोर्खाल्यान्ड हुनु पर्यो। मनमा चाहिँ लाल कोठी ताकिरहेको, मुखले चाहिँ गोर्खाल्यान्ड भनेर हुन्छ? फल्नाले फल्ना ल्यायो भने त हामी फेरि गोर्खाल्यान्ड आन्दोलन गर्छौँ। अनि यो कस्तो खालको भनाइ हो, यो कस्तो खालको भाषण हो? फल्ना भित्रायो भने चाहिँ गोर्खाल्यान्ड आन्दोलन गर्छु भन्छ। त्यति अपवित्र छ र गोर्खाल्यान्ड भन्ने शब्द? हजारौँ शहीदहरूको रगत बगेको छ नि त, कालो रगत। हाम्रो त आँखाको अगाडि 2017 आन्दोलनमा नि हाम्रो आँखाको अगाडि हाम्रो साथीहरू ढलेको छ। उनले देखेन नि, हामीले देखेछौँ, हामी थियौँ त्यहाँ। त्यो आन्दोलनमा हामी सरिक थियौँ, नेताहरू थिएन। 2017 आन्दोलनमा कोही पनि नेता ग्राउन्डमा थिएन, सडकमा थिएन, जनता मात्रै थियौँ हामी। गरेन नेताहरूले, ठुलो ठुलो भाषण चाहिँ गर्यो, आफू चाहिँ सिआरपीएफ भनेको त चुप चुप भागिहाल्यो। के भएको? अहिले मैले गरेको, मैले गरेको, कति के भन्नु अरे? म भन्छु नि, अरे यत्रो जनताले भन्यो त अब स्ट्राइक बन्द गर भन्यो, मान्छे त्यति बेला अन्तापिर हो। त्यो अलिअलि लगाएको बिचरा चेलीहरूले अलिअलि लगाएको गहनाहरू पनि बन्द राखेर रासन पानी गरेको छ मान्छेहरू, त्यसरी सर्भाइभ गरेको छ नि त। भनेपछि आज मैले मात्रै गरेको भन्ने त आडम्बरी कुरा गर्नुहुन्छ, मिल्छ? मिल्दैन नि। योपालि जित्यो नि, अन्त के मैले मात्रै जिताएको भने म अध्यक्ष भएँ भन्दा मैले जिताएको भने फुफा गर्नु, जनता नभए कसरी जित्यो? जनताले जिताएको हो नि त, नेताले होइन, यो त जनताले जिताएको गणतन्त्र हो। त्यही कारण त जनताको सरकार, जनताले चुनेको सरकार बनेको हुन्छ त। यहाँ म भन्ने कुरा हुँदैन। म भनेको आडम्बर हो, म भनेको अहङ्कार हो, म र त्यो आडम्बर भन्ने कुरा चाहिँ राजाकोमा हो, राजालाई सुहाउँछ। डाइरेक्ट फोन गर्दैछ ठुल्ठुलो कम्पनीहरूलाई, धम्काउँदैछ। अनि किन धम्काउनु? काम गर्नु नपाउनु, त्यही नीति फेरि गर्नु। अनि किन छोड्दैन हाम्रो नेताहरूले पुरानो नीति? त्यही धम्काउने, त्यो एक्सटर्सन गर्ने, त्यो व्यवसायीहरूलाई काम गर्नु नदिने, त्यो नीति नछोड्ने। हामी शुद्ध तरिकाले चोखो मनले पहाड र पहाडवासीको हितमा काम गर्न सक्दैनौँ।